नमस्ते, गुड इभिनिङ साथीहरू। हामी चाहिँ रात्रिकालीन यात्रामा हाम्रो यात्रा तय गरिसकेका छौँ। अहिले चाहिँ ठ्याक्कै अब बानेश्वर पुग्न आँटेको। बानेश्वरको अब जलेको संसद भवन लिएर मैले अब यो दृश्य देखाउँदैछु, हेर्नुहोस् यस्तो छ अहिलेको अवस्था, रात्रिकालीन अवस्था। अनि अब लागियो अगाडितर्फ बढियो है। यो चाहिँ बानेश्वरको पुल, बानेश्वर चोक, ठ्याक्कै यो बानेश्वरको पुल लिएर आइसकेका छौँ। ल हेर्नुहोस् गाइस, रात्रिकालीन अवस्था एकदमै दामी देखिएछ, पुरा झिलिमिली देखिएछ। रातिमा खासै सवारी साधनहरू नभएर स्पिड चाहिँ मेरो चाहिँ स्पिड चाहिँ पुरा व्यापक चलेछ। ल हेर्नु, यसो बेला बेलामा घुम्न मन लाग्छ। अब हेर्नुहोस् है, यो चाहिँ ठ्याक्क अब चाहिँ बिजुली बजार हेर्नुहोस्, बिजुली बजारको पुल हेर्नुहोस्। वाह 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 वाह, झिलिमिली झिलिमिली छ है गाइस। वाह हेर्नुहोस् ल, ठ्याक्कै अगाडि बढिसकेको छ हाम्रो यात्रा चाहिँ ठ्याक्कै। लु हेर्नुहोस्, यसो रातिको राइड हान्नु भनेर निस्केको। ल टक्क हेरिदिनुहोस्, मन परेपछि like, share, comment, subscribe, YouTube च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। ल यात्रा अगाडि बढिराखेको छ ठ्याक्कै होइन। अब चाहिँ ठ्याक्कै माइतीघर नजिकै प्रस्थान गर्दैछु। जे होस्, रात्रिकालीन यात्रा मनोरम दृश्य एकदमै बवाल देखिरहेछ। एक्लै अहिले राति कोही पनि हुँदैन, त्यति खासै हिँड्दैन गाडीहरू, त्यही भएर हेर्नुहोस् माइतीघर यस्तो छ, दामी छ, एकदमै हेर्न लायक अवस्था छ। एकदम कस्तो ब्युटिफुल देखिरहेछ है। कस्तो लागेछ कमेन्ट गर्नुहोस् ल। सरकारी वकिल बस्ने घर त्यो अगाडिको रहेको थियो। हेर्नुहोस् अगाडि स्वास्थ्य कार्यालय हो, यो चाहिँ स्वास्थ्य भवन हो। अहिले चाहिँ सिंहदरबारतिर भित्रै नै छ अहिलेको अवस्थामा। हेर्नुहोस् एकदमै ब्युटिफुल देखिरह, सबैजनालाई मिठो माया छ। ल ठ्याक्कै हेर्नुहोस्, अब यताबाट जाँदा चाहिँ अब हामी चाहिँ शहीद गेट हुँदै जान्छौँ भनेपछि अनि यताको साइड चाहिँ अब देखिन्छ हेर्नुहोस्। अब यो साइड चाहिँ अब सिंहदरबार जाने साइड हो, हेर्नुहोस् कस्तो दामी देखिरह। ऊ सिंहदरबार जाने बाटो चाहिँ वाह के दामी देखिरह। यो चाहिँ भद्रकाली मन्दिर, यहाँ माथि चाहिँ भद्रकाली मन्दिरको ठाउँ हो। हेर्नुहोस् यहाँदेखि चाहिँ यो गेट हो, यो चाहिँ योदेखि भित्र चाहिँ भद्रकाली मन्दिर जान्छ। योदेखि उता परको साइड चाहिँ अब रत्न पार्क, हामी चाहिँ रत्न पार्क हुँदै जाँदैछौँ भनेपछि हेर्नुहोस् अब ठ्याक्कै अब धरहरा शहीद गेट, शहीद गेट हेर्नुहोस् है, ठ्याक्कै एकदमै दामी छ। यो टुडी खेल हेर्नुहोस्, टुडी खेल खुल्ला मञ्च टुडी खेल। यो चाहिँ महानगरपालिका जाने बाटो, यतातिरबाट चाहिँ यो अगाडि चाहिँ अब धरहरा हुँदै हेर्नुहोस्, धरहरा रात्रिकालीन अवस्थामा धरहरा चाहिँ यस्तो दामी देखिएको छ है, दामी दामी देखिएछ कि होइन, दामी छ एकदमै। यो हेर्नुहोस् महल एकदमै राम्रो छ। ठ्याक्क लगाएर अगाडि बढिसकेका छौँ। हेर्नुहोस् सबैले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। अगाडि बढिसकेको छ। यहाँ चाहिँ टुडी खेल गयो भयो, टुडी खेल हुँदै अगाडि गइसकेको छ। खुल्ला मञ्चको लागि चाहिँ यताको ठाउँ रहेको छ। यो चाहिँ रत्न पार्क, अब योदेखि यो यताको साइड चाहिँ रत्न पार्क पनि अगाडि चाहिँ हामी चाहिँ लाइन चौर हुँदै लाइन चौर भन्ने ठाउँतिर अगाडि बढ्ने। यो हेर्नुहोस् है, यो चाहिँ रानी महल, रानी महल, वाउ के दामी देखेछ।
झन्डै के हेर्नुहोस् अगाडि पुरै मस्तसँग रात्रिकालीन अवस्थामा कोही पनि हुँदैन, त्यही भएर फ्री राइड भइरहेछ, एकदम बवाल देखिरहेछ। हेर्नुहोस् अब, हेर्नुहोस् अब यो ठाउँ अब आउँदैछ कि नारायणहिटी जाने बाटो चाहिँ अब ठ्याक्कै देख्न सक्नुहुन्छ हजुरले। बाटो चाहिँ नारायणहिटी जाने बाटो यो यतातिरबाट हो, यो साइड। ओके साथीहरू, यतिमै बिट मार्न चाहन्छु। Good night.